जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँमा विश्वास गर्नेहरू शर्माउनु पर्ने छैन। उहाँमा विश्वास गर्नेहरू भ्रममा जिउनु पर्ने छैन। उहाँमा विश्वास गर्नेहरूले विश्वासको फलको कटनी गर्नेछन्। हालेलुया। कारण हाम्रो परमेश्वर हामी हरेक विश्वासीहरूको लागि विश्वास योग्य हुनुहुन्छ। विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। विश्वास गर्नेहरूले ठुला ठुला कुराहरू देख्नेछन्। हालेलुया। यस कारणले गर्दाखेरि हामी विश्वासी बनेका हौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरमा विश्वास गर्छौँ र विश्वासको जीवन हामी जिउँदछौँ। आउनुहोस्, परमेश्वरको जीवित वचनबाट आज केही कुरा हेरिहाल्नेछौँ ताकि हामी परमेश्वरको अझै महिमामा बढ्दै जान सकौँ, एउटा महिमादेखि अर्को महिमामा बढ्दै जान सकौँ, विश्वासमा बलियो हुँदै जान सकौँ र विश्वासबाट आउने विशाल अनि उदयको फल हामी प्राप्त गर्न सकौँ। यहाँनिर परमेश्वरको जीवित वचन मर्कुसको पुस्तक 16 अध्यायको 17 अनि 18 पदले यसरी बताउँदछ। मर्कुसको पुस्तकबाट म पढ्दैछु। 16 अध्याय, अन्तिम अध्यायको 16 अध्यायको 17 र 18 पदले भन्दछ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। हालेलुया। प्रार्थना गर्नेछौँ र वचनमा हामी अघि बढ्नेछौँ। जिउँदो सामर्थ्य अनि रापिलो परमेश्वर र विश्वासयोग्य परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। अब यो वचन बोल्नलाई अनि वचन सुन्नलाई र वचनमा जिउनलाई सहायता गरिदिनुहोस्। पवित्र आत्मा तपाईँको हस्तक्षेप हामी माग्दछौँ। शक्तिशाली पवित्र आत्मा तपाईँको अभिषेक हामी माग्दछौँ। कृपा गरिदिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ र आशिष माग्छौँ एकमात्र जीवित येशूको नाउँमा। आमेन। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र म विश्वास गर्नेहरू, विश्वासी नाउँ दिएकाहरू अनि येशूको रगतले किनेकाहरू र येशूको नाउँमा विश्वास गर्नेहरू र पानीको बप्तिस्मा लिएर उद्धार पाएकाहरू, परमेश्वरका सन्तान हुने अधिकार पाएकाहरू, हामीलाई परमेश्वरको वचनले भन्दछ, यदि तिमी विश्वास गर्छौ भने र विश्वास गर्नेहरूसँग चाहिँ यो चिन्हहरू हुनेछ भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदछ। यहाँ थुप्रै चिन्हहरू छन्, तर त्यसमध्ये एउटा चिन्हको बारेमा आज हामी हेर्नेछौँ। यहाँ 18 पदमा लेखिएको छ, तिनीहरूले कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। हालेलुया। परमेश्वरको वचनले यहाँ स्पष्टसँग हामीलाई बताउँदछ, यदि हामी विश्वास गर्छौँ भने, यदि हामी विश्वासी हौँ भने, विश्वास गर्नेसँग, विश्वासीहरूसँग थुप्रै चिन्हहरू हुनेछन्। त्यो चिन्हमध्ये एउटा चिन्ह चाहिँ नि विषालु कुरा पिए तापनि त्यसले हानि गर्ने छैन। विषालु कुरा पिए तापनि त्यसले हानि गर्ने छैन, कुनै किसिमले हानि गर्ने छैन। परमेश्वरको वचनले प्रतिज्ञा गरेको अनि परमप्रभुको वचनले प्रतिज्ञा गर्दछ भने त्यो चाहिँ पुरा हुँदछ, त्यो चाहिँ पुरा हुँदछ, त्यो चाहिँ पुरा हुँदछ। परमेश्वरको हरेक प्रतिज्ञा उहाँले पुरा गर्न सक्नुहुँदछ। पुरा हुने भएको कारणले गर्दा उहाँले प्रतिज्ञा गर्नुभयो। परमप्रभुले भन्नुहुन्छ, यदि तिमी विश्वासी हौ र विश्वास गर्छौ भने तिमीले विषालु कुरा पिए तापनि कुनै किसिमले तिम्रो हानि गर्ने छैन। म विश्वास गर्छु यो कुरामा। I believe. म विश्वास गर्छु यो कुरामा। I believe in this promise. म यो प्रतिज्ञामा विश्वास गर्छु। यदि हामी विश्वास गर्दैनौँ भने समस्या हाम्रो हो, समस्या हाम्रो हो। यसको मतलब फेरि यहाँ गएर अब गएर त्यहाँनिर विभिन्न किसिमका विषालु पदार्थहरू, औषधि, विषादीमूलक औषधिहरू चाहिँ हामी पाउँदछौँ, ड्रग्स हामी पाउँछौँ। त्यो गएर खाने पिउने अनि येशूको वचन पुरा हुन्छ कि हुँदैन भन्न खोजेको चाहिँ होइन। तपाईँ यदि गइकन त्यो मेटासिड भन्छ, के के भन्छ, पोइजन खानुभयो भने तपाईँ ठाउँको ठाउँमा मर्नुहुन्छ। त्यहाँ चाहिँ परमेश्वरको वचनले यो प्रतिज्ञा गरेको होइन। तर कहाँ चाहिँ हो त यो प्रतिज्ञा? किन परमेश्वरको वचनले भन्छ विश्वास गर्यो भने तिमीले विषालु कुरा पिए तापनि त्यसले तिमीलाई हानि गर्ने छैन, कुनै किसिमले हानि गर्ने छैन भनिकन भनेको चाहिँ के हो त भनिकन हामी हेर्नेछौँ। हालेलुया। यी दिनहरूमा बेसै गरिकन हाम्रो बिचमा आएको उब्जेको प्रश्न र जिज्ञासा यो हो कि कोरोनाको भ्याक्सिन हामीले लगाउने कि नलगाउने, कोरोनाको भ्याक्सिन हामीले लगाउनु हुन्छ कि हुँदैन, यो चाहिँ सबैलाई, धेरैलाई आज जिज्ञासा लागेको कुरा हो। अनि कतिले त पाउने बित्तिकै लगाइहाल्यो, कतिजनालाई त कसैले जेसुकै भनोस्, जसले जेसुकै भनोस्, कतिखेर भेटाउने र यो भ्याक्सिन लगाएर कोरोनाबाट मुक्त हुने, कोरोना प्रुफ हुने भनिकन, कोरोना प्रतिरोधात्मक हुने, सेफ हुने भनिकन धेरै हतार थियो। हामीले लगाइहाल्यौँ, कतिजनाले त लगाइसक्यौँ। अनि हामीलाई लागिरहेको छ म ढुक्क भएँ, अब चाहिँ कोरोनाले छुन सक्दैन, ओहो भनिकन हामी लामो सास फेर्दैछौँ होला। एकपालि अस्ति न त्यहाँ भ्याक्सिन लगाउनु गएको बेलामा लाइन थुप्रै थियो, अनि कतिजनालाई भ्याक्सिन लगाएर आएर भन्दै थियो यो त लाल पूर्जा हो भन्दै थियो। भन्नुको मतलब अब लाल पूर्जा भनेपछि त्यो नि घरको लाल पूर्जा, जग्गाको लाल पूर्जा, रातो पूर्जा, रातो पूर्जा त्यो चाहिँ के हो? प्रमाण हो। उनीहरूले भन्दै थियो अब चाहिँ भयो, यो चाहिँ लाल पूर्जा भनिकन खुसी हुँदै थियो। थाहा छैन त्यो विश्वासी हो अविश्वासी हो, सायद अविश्वासी नै हुनुपर्छ। अनि हामी कतिजनाले पनि लगायौँ, कोरोनाको भ्याक्सिन लगायौँ, खोप लगायौँ, अनि हामीलाई ढुक्क लाग्यो होला, अब त सक्यो सबै कुरा, अब म चाहिँ कोरोना मुक्त भएँ, अब कोरोनाले मलाई छुन सक्दैन, बाल बाल बाँच्यो, बल्ल बल्लका बाँच्यो भनिकन हामीलाई लाग्दैछ होला, हामीलाई लाग्दैछ होला। अनि कतिजनाले चाहिँ कोरोनाको भ्याक्सिन लगाउनु हुँदैन भनिकन सुन्नुभएको कारणले गर्दा है, विशेष गरिकन त्यो नन क्रिस्चियन अथवा सेकुलर लाइनमा सुनेको कारणले भन्दा पनि विश्वासीहरूले, अगुवाहरूले, पास्टरहरूले, कति पास्टरहरूले त्यस्तो खालको शिक्षाहरू दिइराख्नु भएको छ जोहरूले भन्नुहुन्छ यो कोरोनाको भ्याक्सिन लगाउनु हुँदैन, यसले चाहिँ सबै कुरा, हाम्रो सबै कुरालाई चाहिँ बर्बाद गर्छ, ड्यामेज बनाउँछ, यो चाहिँ एन्टी क्राइस्टको, झुटो ख्रिस्ट विरोधीको एउटा रणनीति हो, चाल हो, स्ट्र्याटेजी हो भनिकन प्रचार गर्ने अगुवाहरू पनि हुनुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ दुविधा भएको छ। अब विश्वासी हामीलाई चाहिँ के भएको छ भन्दा दुविधा भएको छ, फलाना पास्टरले यस्तो भन्छ, फलाना पास्टरले यस्तो भन्छ, संसारले यस्तो भन्छ, अब हामी के गर्ने, लगाउने कि नलगाउने, लगाएन भने विदेश नि जान पाउँदैन, लगाएन भने समाजमा पनि बस्न दिँदैन, सबै कुरा चाहिँ अब कार्ड हेर्छ, अब के गर्ने, लगाउने कि नलगाउने, कतै नलगायो भने मरि पो हाल्ने हो कि कोरोनालाई भेटी पो हाल्ने हो कि, लगायो भने पनि मान्छेले के भन्दैछ, बर्बाद छ, लगायो भने पनि मान्छे मर्छ भनिकन भन्दैछ। कतिजना अन the spot death भयो भनिकन पनि मान्छेले भन्दैछ। अनि यो र्युमर्सले, यो हल्लाले हामीलाई चाहिँ साँच्चै हल्लाएको छ, साँच्चै हल्लाएको छ। कतिपटक हामीलाई लागिरहेको छ होला, कसलाई चाहिँ सोधौँ, कोबाट सल्लाह लियो, यो बारेमा चाहिँ के छ विचार, फलानाको विचार कस्तो छ, त्यो अगुवाको विचार कस्तो छ, उसले चाहिँ के भन्छ भनिकन हामीलाई लागिरहेको छ होला। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, यो खोप लगाएको 5 वर्षपछि सब सकिन्छ अरे, कोरोना खोप लगाएको जति सबै मर्छन् अरे भनिकन भन्दै हुनुहुन्थ्यो। हामीलाई थाहा छैन के हो कसो, भित्रको कुरा हामीलाई थाहा छैन। संसारमा यी सबै योहरूले यो बुद्धिजीवी बनाउँदाहरू, होइन, साइन्टिस्ट बनाउँदाहरूले कस्तो खालको रणनीति गरेका छन्। वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO को बिचमा भित्र के चलखेल हुँदैछ हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। हामीले यस्तै हो भन्न किन हामी भन्न सक्दैनौँ। तर हामीले लगाइहाल्यौँ कतिले खोप, तर हामी कतिजनाले नलगाउने योजना बनाउँदैछौँ होला। अब नेपालमा तपाईँहरू कुन कुन ठाउँमा हुनुहुन्छ थाहा छैन, नेपालमा धमाधम त्यो आइरहेको छ, अनुदान आइरहेको छ, अनि लाखौँ खोपहरू आइरहेको छ, फर्स्ट डोज सेकेन्ड डोज होइन, पहिलो दोस्रो चरणको खोपहरू आइरहेको छ। अनि सकेसम्म सबैले लगाउन पाउँछ होला। कतिको अस्तितिर त्यहाँनिर कता कता के केहरू पनि भयो, होटलमा लगाएर आफ्नो लुकाएर आफ्नो मान्छेहरूलाई गरे, के के आन्दोलनका कुराहरू थुप्रै कुराहरू पनि भए। तर पनि लाग्छ अब सायद अब वृद्ध अवस्थामा भएकाहरू सबैले लगाइसक्नु भयो, अनि अलिकति उमेर पुगेकाहरूले पनि लगाइसक्नु भयो, अब नानीहरूलाई पनि लगाउने त तयारी हुँदैछ। व्यवस्थित तरिकाले होस् चाहे अव्यवस्थित तरिकाले होस्, खोप चाहिँ सबैले लगाउँछु भन्यो भने, चाहना गऱ्यो भने सायद सबै अनुदानमा आएको खोप चाहिँ हाम्रो लागि, नेपाली जनताहरूको लागि प्रशस्तै हुनेछ है। तर कतिजनालाई चाहिँ अब लागिरहेको छ म लाउँदिनँ, लगायो भने त मर्छ, मान्छे त मरिसक्यो, पर पुगिसक्यो, यो भइसक्यो त्यो भइसक्यो, सबै शत्रुको रणनीति भनिकन लागिरहेको छ होला। अनि यो कुरा सुन्दै गर्दाखेरि लगाएकाहरूलाई पनि अब शान्तै छैन। अघिसम्म त ढुक्कै भन्दै थियौँ होला हामीले, अब चाहिँ म लगाएँ ढुक्कै भयो, कोरोनाले चाहिँ मलाई छुन सक्ने भएन भनिकन भन्दै थियौँ होला। तर अब सुन्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि यो त झन् भयानक हो भनिकन सुन्दै जाँदाखेरि हामीलाई अब झन् चाहिँ परेसानी भयो, ला मैले नलगाएको भए हुने रहेछ, ला मैले यो भ्याक्सिन नलगाएको भए हुने रहेछ, बर्बाद भएछ। अब त 5 महिनापछि के 5 वर्ष पछाडि सकिने भयो, कतिले 10 वर्ष भन्यो भने 10 वर्षपछि सकिने भयो, कति बाँच्नु थियो, कति गर्नु थियो भनिकन हामीलाई लागिरहेछ होला। त्यो सुन्ने बित्तिकै यो भ्याक्सिनले त पुरा असर गर्छ अरे भनेको सुन्ने बित्तिकै त्यत्तिकै पनि हाम्रो पेट दुख्न थालेको जस्तो महसुस भइसक्यो होला, आँखा पनि त्यत्तिकै चिलाएको जस्तो, अथवा कता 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 खुट्टाहरू, गोलीगाँठाहरू कता कता दुखेको जस्तो, अब साइड इफेक्ट गरिहाल्यो मलाई त, यी हो पो रहेछ भनिकन हामीले कता कता त्यो महसुस गर्दैछौँ होला। प्रियहरू, म आज यो रुमर्सको बिचमा एउटा कुरा चाहिँ भन्न चाहन्छु। यो दुविधाको बिचमा मैले दिने सल्लाह र आफूले गरेको कुरा पनि यही हो, यदि तपाईँ र मैले नि खोप लगाइसक्यौँ भने प्रभुलाई धन्यवाद त्यसको लागि पनि। मैले राम्रो गरेँ भनेको छैन, खोप लगाउनेहरूले बेस्ट गरेँ भनेको छैन, तर एउटा कुरा चाहिँ म के विश्वास गर्छु भन्दाखेरि, मानौ यदि 5 वर्ष पछाडि यो मर्ने नै खालको उनीहरूको पोलिसी थियो भने, यदि मान्छेहरूले भन्छन् डिपोपुलाइजेसनको कुरा नि, जनसङ्ख्यालाई न्यून गर्ने तिनीहरूको त्यो स्ट्र्याटेजी हो यो, यिनीहरूको इलुमिनाटीहरूको, यो सबै धनीहरूको भनिकन हो भने, त्यो स्ट्र्याटेजी हो भने पनि हामी विश्वासीहरूको लागि म त यो भन्छु, परमेश्वरको प्रतिज्ञाले भन्यो नि यहाँनिर मर्कसको पुस्तकले नि, यो 16 अध्यायको 18 पदले भन्दैछ नि यहाँनिर, यदि तिमीहरूले कुनै किसिमले विषालु कुरा पियो भने पनि त्यसले कुनै किसिमले तिमीलाई चाहिँ हानि गर्ने छैन। म यो कुरा चाहिँ विश्वास गर्छु, यो कुरा चाहिँ दाबी गर्छु, यो चाहिँ पद चाहिँ मेरो लागि अडिने पद हो, अडिने पद हो। तपाईँ कतिजनालाई अफसोस लागिरहेको छ होला, ला मैले त नथाहा पाइकन लगाइहालेँ, किन कसले मलाई पहिला भन्दैन, अब बर्बाद भयो भनिकन भन्दै हुनुहुन्छ भने आज यो विश्वासलाई पक्रिनुहोस्, यो वचनलाई पक्रिनुहोस्। किनकि तपाईँले मैले जानी जानी जान्ने भएर अनि एकदमै लगाएको होइन, हामीले लगाउनु पर्ने भएको कारणले गर्दा लगाएको हो, यो कुरा गर्नुपर्ने भएको कारणले गर्दा हामीले लगाएको हो है। यस कारणले गर्दाखेरि हामीले लगायौँ नि, अब लगाइसकेपछि पनि, खोप ल्याइसकेपछि पनि त्यसले हामीलाई एकदमै परेसानी गर्दैछ भने त्यो कुराबाट तपाईँ र म निस्किनु आवश्यक छ, तपाईँ र म निस्किनु आवश्यक छ। हामी चाहिँ सुस्वस्थ हुनको लागि, कोरोनाबाट बच्नको लागि पो लगाएको हो। कोरोनाबाट बच्नुभन्दा अझ त्यस्तो परेसानी भएर चिन्ता फिक्रीमा परेर मर्नको लागि हामीले यो लगाएको होइन। यदि त्यो तपाईँको हृदयमा तपाईँहरूलाई यो कुराले घोच्दैछ, परेसानी हुँदै हुनुहुन्छ भने वचनलाई दाबी गर्नुहोस्। परमेश्वरको वचनले भन्छ, तिमीले पिएको विषले तिमीलाई हानि गर्ने छैन। यो डिपोपुलाइजेसनको स्ट्र्याटेजी अविश्वासीमा चाहिँ लागु होला, अन्य जातिहरूमा चाहिँ यो कुरा चाहिँ 5 वर्षपछि मर्नेको, 10 वर्षपछि मर्ने हो, तिनीहरूमा चाहिँ लागु होला। म यो विश्वास गर्छु, ममा चाहिँ यो लागु हुँदैन, यो ममा चाहिँ यसले काम गर्ने छैन। यिनीहरू चाहिँ विष नै दिएको, यदि त्यो सही यो चल्दै गरेको रुमर्स हो हल्ला चाहिँ साँचो हो भने पनि उनीहरूले चाहिँ विषै कुरा चाहिँ हाम्रो शरीरमा भरिदिएको हो, यो भ्याक्सिनको माध्यमबाट भरेको। तर परमेश्वरको वचनले भन्छ, तिमीले विष पियौ भने पनि कुनै किसिमले तिम्रो हानि नोक्सानी गर्ने छैन। म यो पदमा अडिएको छु प्रियहरू, यो पदमा अडिएको छु। अनि जतिजना परेसानी हुनुहुन्छ, यदि परेसानी हुनुहुन्न, तपाईँ खोप लगाएर ढुक्कै हुनुहुन्छ भने ठिकै छ। अब तपाईँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो मलाई थाहा छैन, तर एटलिस्ट तपाईँलाई के भयो, सन्तुष्टि त भयो नि, तपाईँ चाहिँ सेटिस्फाइड त हुनुभयो नि, तपाईँ निर्धक्कै त हुनुभयो नि। त्यस कारणले गर्दाखेरि ढुक्कै हुनुहुन्छ भने भइहाल्यो, सबै कुरा सकिहाल्यो। तर तपाईँ चिन्तित हुनुहुन्छ भने आज तपाईँलाई यो उत्साह छ, परमेश्वरको वचनले दाबी गर्छ कि तिमीले पिएको विष, तिमीलाई लगाएको विष, तिमीलाई दिएको खोप जसमा चाहिँ विष थियो, त्यसले तिमीलाई हानि नोक्सानी गर्ने छैन। म विश्वास गर्छु म मर्ने छैन। हालेलुया। अनि तपाईँ पनि यो विश्वास गर्नुहोस्, अनि तपाईँ मर्नुहुने छैन। अनि चिन्ता गर्न आजदेखि छोडिदिनुहोस्, चिन्ता गर्न बन्द गरिदिनुहोस्, ती सबै चिन्ता फिक्रीलाई पर राखिदिनुहोस्। परमेश्वरको वचनले भन्छ, तिमीले विषालु कुरा पियो भने पनि कुनै रीतिले त्यसले तिमीलाई हानि गर्ने छैन। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र अर्को रहन्छ कुरा, अर्को पक्ष हामी छौँ, लगाउँ कि नलगाउँ, लगाउँ कि नलगाउँ, खोप लगाउँ कि नलगाउँ, खोप लगाउँ कि नलगाउँ, नलगाए पनि मर्ला, लगाए भने पनि मर्ला। दुविधामा हुनुहोस्, तपाईँले विश्वासमा निर्णय लिनुपर्छ। प्रार्थना गर्नुहोस्। यदि प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई लगाउने अगुवाई हुन्छ भने लगाउनुहोस् भन्छु म चाहिँ। यदि लगाउने अगुवाई हुँदैन, म लाउँदिनँ भनिकन भन्नुहुन्छ भने विश्वासमा चाहिँ अडिएर चाहिँ नलगाउनुहोस्। अनि तपाईँ भन्नुहोस्, म नलगाइकन म सुरक्षित छु भन्नुहोस्। फेरि नलगाएर पनि तपाईँ मनमा दुविधा, लगाएको भए हुन्थ्यो, लगाएको भए हुने थियो भनिकन तपाईँ दुविधामा जिउनुहुन्छ भने त्यस्तो खालको दुविधाको जीवन परमेश्वरले हामीलाई जिउनको लागि बनाउनु भएको होइन, बोलाउनु भएको होइन। यस कारणले गर्दाखेरि यदि नै तपाईँले नलगाउँदै गर्दा झन् परेसानी हुन्छ, दुविधामा हुनुहुन्छ भने लगाउनुहोस् भन्छु म चाहिँ। यदि तपाईँ नलगाएर नलगाउने निर्णय गर्नुहुन्छ भने पक्का चाहिँ निर्णय गर्नुहोस्, मलाई कोरोनाले छुने छैन। तपाईँ नलगाए पनि तपाईँलाई कोरोना छुँदैन। यदि तपाईँ विश्वासमा खडा हुनुभयो भने नि तपाईँलाई कोरोनाले छुँदैन, छुँदैन। यदि विश्वासमा खडा हुनुहुन्छ भने तपाईँलाई कुनै पनि कुराले तपाईँको अनिष्ट गर्दैन। भजन सङ्ग्रह 91 भन्दछ, तिमीहरूको अगाडि त्यो अनिष्ट आउने छैन, त्यो अनिष्ट आउने छैन। तपाईँ विश्वासमा उभिनु पर्यो। जहाँ पनि विश्वासमा उभिनु चाहिँ एकदमै आवश्यक छ। विश्वासमा खडा हुनु चाहिँ एकदमै आवश्यक छ। यदि तपाईँले लाउँदिनँ भन्नुहुन्छ भने पनि विश्वासमा पक्का पक्का हुनुहोस्। कसैले तैँले खोप लगाएको छैनस् तथा मर्छस् भन्दै गर्दाखेरि पनि तपाईँले भन्न सक्नुपर्छ, मेरो परमेश्वरमा म विश्वास गर्छु, उहाँले मलाई सुरक्षित राख्नुहुन्छ भनिकन निश्चयताको साथमा तपाईँले भन्न सक्नुपर्छ। यदि तपाईँ भन्न सक्नु हुँदैन, खोप नि लगाउनुहुन्न, दुविधामा बिचमा यता पनि उता पनि हल्लिराख्नु भएको छ भने तपाईँको जीवन चाहिँ गाह्रो जीवन हुनेछ। यस कारणले गर्दा खोप लगाउनुहुन्छ भने पनि विश्वासमा लगाउनुहोस्, खोप लगाउनुहुन्न भने पनि विश्वासमा लगाउनुहोस्, नलगाउनुहोस्। विश्वास गरेर खोप लगाउँदिनँ भनिकन निर्णय गर्नुहोस्। यदि लाउँछु भन्नुभयो भने पनि विश्वासमा लगाउनुहोस्। लगाएर पनि म मर्छु होला भनिकन शङ्का गर्ने कुरा छोडिदिनुहोस्। प्रभु भलो हुनुहुन्छ, प्रभु धन्यवादको हुनुहुन्छ।
धन्यवाद परमेश्वर, महिमाको परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई जे गर्न दिनुभयो त्यसमा चाहिँ हामी धन्यवादी हुनु आवश्यक छ। परमेश्वरको वचनले भन्छ विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। विश्वासमा ठुलो शक्ति छ। यदि तिमीले विश्वास गर्यौ भने यो कुरा चाहिँ हुनेछ भनिकन परमेश्वरले भन्नुहुन्छ। यदि तपाईँ र मैले म खोप नलगाइकन पनि म सुरक्षित रहन सक्छु भनिकन तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ सुरक्षित रहन सक्नुहुन्छ। खोपले दिएको सुरक्षा भन्दा पनि तपाईँको विश्वासको सुरक्षा चाहिँ अझ बलियो छ। तर यदि तपाईँले म खोप लगाउँछु अनि म सुरक्षित हुन्छु भनिकन भन्नुहुन्छ र लगाइसक्नुभयो भने तपाईँले यो कुरा बुझ्नुपर्छ, मलाई परमेश्वरले भलाइ गर्नुभएको छ, परमेश्वरबाट मैले यो मौका पाएँ अनि म मर्ने छैन भनिकन तपाईँ फेरि के गर्नु पर्यो? विश्वासमा उभिनु पर्यो। प्रियहरू, गाह्रो छ, अप्ठ्यारो छ है, हामीले यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, अनि धेरै कुराहरू हामी सुन्छौँ, रिसर्च गर्छौँ। तर आज चाहिँ एउटा कुरा चाहिँ गरौँ, हामी विश्वासमा चाहिँ खडा हौँ। कि विश्वासमा वार बसौँ, कि विश्वासमा पार बसौँ, कि विश्वासमा खोप लगाउँ, कि विश्वासमा खोप नलगाउँ, तर विश्वासमा हामी एउटा कुरा निर्णय गरेपछि त्यसमा चाहिँ हामी विश्वासमा ढुक्क हुनु आवश्यक छ। शैतानले चाहिँ तपाईँ र मेरो दिमागमा, तपाईँ र मेरो हृदयमा धड्कन, शङ्काको धड्कन, दुविधाको धड्कन मात्र ल्याउँछ। तर परमप्रभु परमेश्वरले तपाईँ र मलाई एउटा विश्वासमा अडिएको अनि स्थिर रहेको चाहनुहुन्छ। यस कारणले गर्दाखेरि खोप लगाउनु भएको छैन भने पनि तपाईँ निश्चय येशूमा विश्वास गरेको कारणले गर्दा तपाईँ सुरक्षित हुनुहुन्छ। यदि खोप लगाउनु भएको छ भने पनि तपाईँ मर्छु कि भनेर डर मान्नु पर्दैन, तपाईँ परमेश्वरमा सुरक्षित हुनुहुन्छ। परमप्रभुको वचनले भन्छ, यदि मेरो प्रजा मैले किनेको जाति हो भने म सबै कुराको वास्ता गर्नेछु। परमप्रभुको वचनले यो पनि भन्छ, सबै कुरा र सबै थोक, सबै कुराको निर्णय पहिले नै भएको छ। हालेलुया। परमेश्वरको पुस्तकमा तपाईँ र मेरो दिन अनि आयु चाहिँ लेखिएको छ। यस कारणले गर्दाखेरि तपाईँ र मलाई जस्तै जस्तो सुकै योजना बनाए पनि त्यसले हामीलाई रद्द गर्न सक्दैन। परमप्रभुले हामीलाई दिनु खोज्नुभएको दिनसम्म, उहाँले तोकेको तय गरेको दिनसम्म हामी पुग्छौँ नै पुग्छौँ। हालेलुया। यस कारणले गर्दाखेरि हामी खोप नलगाए पनि विश्वासमा खडा हुनु आवश्यक छ। हामी खोप लगाइसकेका छौँ भने पनि विश्वासमा खडा हुनु आवश्यक छ। अनि यो कुराले चाहिँ तपाईँ र मलाई यो अहिलेको र्युमर्सलाई, यो हौहल्लाको बिचमा निर्णय गर्नलाई ठुलो सहायता पुग्नेछ। पवित्र आत्माले तपाईँहरू हरेकलाई एउटा निर्णयमा, विश्वासमा रहिकन एउटा निर्णयमा उभिनलाई सहायता गर्नु भएको होस्। बिचल्ली दुविधामा पर्नदेखि बचाउनु भएको होस्। चिन्ता र फिक्री र शोक अनि अन्यलताबाट परमेश्वरले निकाल्नु भएको होस्। पवित्र आत्माले निकाल्न सक्नुहुन्छ। पवित्र आत्माले निकाल्नको लागि तपाईँहरू मलाई आज बिहानीमा यो वचन दिनुभएको। हालेलुया, हालेलुया। फेरि पनि म यही भनेर आजको वचनलाई शेष गर्न चाहन्छु। यदि तपाईँले खोप लिनुहुन्छ भने पनि विश्वासमा लिनुहोस्, बाहिरको अन्यलको कुरालाई व्यवस्था गर्नुहोस्। यदि तपाईँ कोरोनाको खोप अथवा भ्याक्सिन लिँदैन भनेको निर्णय गर्नुहुन्छ भने पनि तपाईँ फेरि शङ्कामा चाहिँ नजिउनुहोस्। मैले लिएको छैन, मलाई छुला कि, मलाई लाग्ला कि भनेको नभन्नुहोस्। येशूको रगतमा म त्योभन्दा पनि शक्तिशाली खोप लगाएको छु भनेर तपाईँले विश्वास गरिकन उभिनु भयो भने तपाईँको जीवन, विश्वासीको जीवन यो दुविधाको बिचमा विजयमा खडा हुनलाई परमेश्वरले सहायता गर्नुहुनेछ। परमप्रभु परमेश्वरले हामी सबैजनालाई दुविधामा होइन, तर एउटा निर्णयमा उभिनलाई, विश्वासमा खडा हुनलाई सहायता गर्नुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरेर वचनलाई यहीँ शेष गर्नेछौँ। प्रभु, हामी जहाँ उभे पनि विश्वासमा उभिनलाई र नडगमगाउनलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरले हामीलाई विश्वासको जगमा उभ्याउनु भएको होस् ताकि हामी यताउता हल्लिनु नपरोस्। विश्वासको साथमा लिएको निर्णयमा हामी खडा हुनलाई परमेश्वरले विशेष गरिकन पवित्र आत्माले हामी हरेकलाई अभिषेक गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। आमेन।